आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही इम्पोर्टेन्ट केही बेसिक मिनिङहरु चाहिँ लिएर आइसकेको छु। चित्रसहित रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब सुरुमा तपाईहरुले चाहिँ माथि चित्रमा पनि देखिसक्नु भएको छ, यहाँनिर रहेको छ खोमिडी एङह्वा भनेर भन्छ कमेडी फिल्म है। खोमिडी भनेको चाहिँ कमेडी भन्ने अर्थ लाग्छ। एकदमै सजिलो रहेको छ, सम्झिन पनि सजिलो, इङ्ग्लिस शब्दबाट नै बनेको छ। एङह्वा भनेको चाहिँ फिल्म है त। अब यसले चाहिँ यहाँनिर चाहिँ कमेडी फिल्म हेरिराखेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ रमाइलो गरिरहेको छ, एकदमै कमेडी गरिरहेको छ यो मान्छेले। यसरी चाहिँ यो सानो व्यक्तिले चाहिँ एउटा कमेडी फिल्म चाहिँ स्क्रिनमा हेरिराखेको छ। यस्तो देखायो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो है त। बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ मेल्लो एङह्वा भन्छ रोमान्टिक फिल्म है। मेल्लो एङह्वा भनेको चाहिँ रोमान्टिक फिल्म। एकदमै यहाँनिर चाहिँ यिनी दुईजनाले चाहिँ रोमान्टिक गरिरहेका छन् र यो केटाले चाहिँ त्यो फिल्म हेरिराखेको छ है त। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। बुझिसक्नु भएको छ। फेरि पनि म अर्कोमा जान्छु र त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ एक्सन एङह्वा भन्छ एक्सन फिल्म है। एक्सन एङह्वा भनेको चाहिँ एक्सन फिल्म। यहाँनिर चाहिँ एक्सन फिल्म चाहिँ हेरिरहेको छ, एकदमै फाइटिङवाला चाहिँ फिल्म हेरिरहेको छ यो व्यक्तिले। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खोङफो एङह्वा भन्छ भूतको फिल्म है। खोङफो एङह्वा भनेको चाहिँ भूतको फिल्म। यो मान्छेले चाहिँ भूतको फिल्म हेरिराखेको छ। तपाईहरुले चाहिँ अगाडि स्क्रिनमा पनि देखिसक्नु भएको छ, सजिलैसँग बुझि पनि सक्नु भएको छ। एकपटक बुझ्नु भएन भने रिपिट गरेर हेर्नुहोला। अब यहाँनिरदेखि चाहिँ तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको छ, तपाईहरुले चाहिँ जान्नै पर्ने चित्रसहित मिनिङ रहेका छन्। सिगानी इत्ता भन्छ। सिगानी इत्ता भनेको चाहिँ समय हुनु। सिगान भनेको चाहिँ समय, इत्ता भनेको चाहिँ हुनु, सिगानी इत्ता समय हुनु है। अब माथि तपाईहरुलाई चाहिँ एउटा पात्रो जस्तो देखाइएको छ। यहाँनिर चाहिँ खाली खाली रहेको छ यो है। यो चाहिँ यो पात्रोको चाहिँ डेटहरू चाहिँ देखाइएको छैन, खाली रहेको छ। सिगानी इत्ता समय हुनु एकदमै खाली रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। यसरी देखाइएको छ, यो खाली रहेको छ। यसलाई चाहिँ के छ, समय छ भनेर चाहिँ तपाईहरुलाई चाहिँ जनाउन खोजेको छ त्यो खाली देखाएर है त। अब त्यस्तै अर्को हेर्नुहोला। यहाँनिर भन्छ सिगानी अप्ता भन्छ। सिगानी अप्ता भनेको चाहिँ समय नहुनु है। अगाडि सिगानी इत्ता समय हुनु भनेकोमा चाहिँ यो पुरै खाली थियो, अगाडि तपाईले चाहिँ हेरिसक्नु भएको छ। र सिगानी अप्ता भनेको चाहिँ समय नहुनु, यहाँनिर चाहिँ समय छैन, एकदमै प्याक रहेको छ, हेर्न सक्नुहुनेछ। यसरी तपाईहरुलाई चाहिँ सिकाएको छ अथवा बुझाएको छ तपाईहरुलाई है त। यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरुलाई चाहिँ यस्तो खालको चित्रहरू चाहिँ क्वेसन सरी यस्तो खालको चित्रहरू चाहिँ लिसनिङमा पनि सोधिएको हुन्छ, तपाईहरुलाई चाहिँ रिडिङमा पनि सोधिएको हुन्छ, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, अर्को हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ याक्सोगी इत्ता भन्छ बाचा हुनु है। याक्सोग भनेको चाहिँ बाचा, इत्ता भनेको चाहिँ हुनु, याक्सोगी इत्ता बाचा हुनु है। यसले चाहिँ यहाँनिर चाहिँ बाचा गरेको रहेछ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ देखाइदिएको छ। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। याक्सोगी इत्ता भनेको चाहिँ बाचा हुनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। याक्सोगी अप्ता भन्छ। याक्सोगी अप्ता भनेको चाहिँ बाचा नहुनु है। अगाडि बाचा थियो, यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ देखाइदिएको थियो भने अहिले चाहिँ बाचा छैन। यहाँनिर चाहिँ याक्सोग लेखेको छ, यसरी काटेको छ बिचबाट। यस्तो भनेको चाहिँ बाचा नहुनु, याक्सोगी अप्ता भनेको चाहिँ बाचा नहुनु। यसरी तपाईहरुले चाहिँ बुझ्नुहोला। त्यस्तै अर्कोमा आइसकेको छु। यहाँनिर रहेको छ इरी मान्था भन्छ। इरी मान्था भनेको चाहिँ काम धेरै हुनु। इरी मान्था काम धेरै हुनु देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ काम धेरै रहेको छ, यसरी देखाइएको छ। यो मान्छेले चाहिँ काम धेरै रहेछ भनेर चाहिँ हेरिराखेको छ। इरी मान्था भनेको चाहिँ काम धेरै हुनु। त्यस्तै अर्को रहेको छ इरी छक्ता भन्छ। इरी छक्ता भनेको चाहिँ काम थोरै हुनु। अगाडि धेरै थियो, यहाँसम्म रहेको थियो काम भने अहिले चाहिँ थोरै यति मात्रै रहेको छ। इरी छक्ता भनेको चाहिँ काम थोरै हुनु। त्यस्तै अर्को रहेको छ फाप्पुदा भन्छ। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु अथवा बिजी हुनु। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु अथवा बिजी हुनु देख्न सक्नुहुनेछ। यसले चाहिँ मेसिनमा यहाँनिर काम गरिराखेको छ। यसको हातहरू देख्न सक्नुहुनेछ, एकदमै बिजी भएर यसले चाहिँ हात कति छिटो चलाएको छ, त्यसरी तपाईहरुलाई चाहिँ बुझाउन खोजेको छ। हेर्न सक्नुहुनेछ, एउटा हात यहाँ देखाइएको छ, एकदमै फास्ट यता लगेर फेरि यता ल्याएर काम गर्न लागेको छ। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु अथवा बिजी हुनु। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ हानगा हादा भन्छ। हानगा हादा भनेको चाहिँ फुर्सद हुनु अथवा फुर्सदिलो हुनु। हानगा हादा भनेको चाहिँ फुर्सदिलो हुनु।
देख्न सक्नुहुनेछ अगाडि एकदमै बिजी रहेको थियो भने अहिले यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ गीतको चिन्हहरू देखाएको छ, सङ्केतहरू गरेको छ, गीतहरू चाहिँ सुनेर काम गरिराखेको छ, एकदमै फुर्सदिलो रहेको छ यो है। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ, सानो सानो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ चित्रमा। यस्तो खालको चित्रहरू धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ छेमिइत्ता भन्छ। छेमिइत्ता भनेको चाहिँ रमाइलो हुनु। छेमिइत्ता भनेको चाहिँ रमाइलो हुनु। यहाँनिर देख्न सक्नुहुनेछ एकदमै रमाइलो गरिरहेको छ केटाले। यसरी तपाईहरुलाई चाहिँ चित्रमा बुझाइदिएको छ। छेमिइत्ता भनेको चाहिँ रमाइलो हुनु। त्यस्तै अर्को रहेको छ छेमी अप्ता भन्छ। छेमी अप्ता भनेको चाहिँ रमाइलो नहुनु। छेमी अप्ता भनेको चाहिँ रमाइलो नहुनु। अगाडि एकदमै रमाइलो भइरहेको थियो, यो हाँसिराखेको थियो, अहिले चाहिँ एकदमै स्याड छ, एकदमै त्यहाँनिर चाहिँ रमाइलो भइरहेको छैन। छेमी अप्ता भनेको चाहिँ रमाइलो नहुनु। र यहाँनिरको एकदमै इम्पोर्टेन्ट रहेको छ है, तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। यहाँनिर तपाईहरुले चाहिँ चित्रमा हेर्नुहोला, चित्रमा तपाईहरुलाई चाहिँ बुझाइदिएको छ। छोथा भन्छ। छोथा भनेको चाहिँ राम्रो हुनु। छोथा भनेको चाहिँ राम्रो हुनु। यो औँलालाई हेर्नुहोला है, औँलाले चाहिँ तपाईहरुलाई चाहिँ जनाउन खोजेको छ। छोथा भनेको चाहिँ राम्रो हुनु धेरैभन्दा धेरै सोधिएको हुन्छ है। यस्तो मिनिङहरू तपाईहरुले चाहिँ यस्तो चित्रहरू चाहिँ ख्याल गर्नु भएन भने बेसिक चित्रले तपाईहरुलाई चाहिँ एक्जाममा झुकाउन सक्छ। उस्तै खालको अप्सन राखिदिएको हुन्छ, त्यसमा झुक्किन सक्नुहुनेछ। चित्रलाई ख्याल गरेर हेर्नुहोला, यहाँनिरकोलाई बुझ्नुहोला। छोथा भनेको चाहिँ राम्रो हुनु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। खोइन्छान्था भन्छ। खोइन्छान्था भनेको चाहिँ ठिकै हुनु है। अगाडि यस्तो हात गराएको थियो, तपाईँले चाहिँ देखिसक्नु भएको थियो, त्यो भनेको चाहिँ छोथा भनेको हो भने अहिले भनेको चाहिँ खोइन्छान्था भनेको चाहिँ ठिकै हुनु। यहाँनिर देख्न सक्नुहुनेछ यो हात देखाएको छ है, यस्तो गरेको छ हातले, तपाईँले चाहिँ देखिसक्नु भएको छ। यो भनेको चाहिँ खोइन्छान्था। यो र अगाडिको तपाईँले चाहिँ चित्रलाई एकदमै एकदमै ख्याल गर्नुहोला, धेरै सोधिएको हुन्छ। त्यस्तै अर्को रहेको छ थोछङ भन्छ। थोछङ भनेको चाहिँ अञ्चल कार्यालय। तपाईहरुले चाहिँ यहाँनिरको यो चित्र हेर्नु पर्दैन, यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ यत्तिकै चित्र देखाइएको छ। तपाईहरुले चाहिँ थोछङ भनेको चाहिँ अञ्चल कार्यालय यसरी बुझ्नुहोला, यो मिनिङलाई सम्झिनुहोला। त्यस्तै अर्को रहेको छ सिछङ भन्छ। सिछङ भनेको चाहिँ सिटी हल। सिछङ भनेको चाहिँ सिटी हल। त्यस्तै अर्को रहेको छ खुछङ भन्छ। खुछङ भनेको चाहिँ जिल्ला कार्यालय भनेर लेखेको छ, तपाईहरुले चाहिँ वडा कार्यालय भनेर पनि सम्झिन सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ खेङछाल्स भन्छ। खेङछाल्स भनेको चाहिँ पुलिस कार्यालय। खेङछाल्स भनेको चाहिँ पुलिस कार्यालय। यो चित्रलाई चाहिँ सम्झिनु होला, तपाईहरुलाई चाहिँ कहिले लिसनिङमा सोधिन्छ है त। यहाँनिर देखाएको छ खेङछाल्स भनेको चाहिँ पुलिस कार्यालय। त्यस्तै अर्को रहेको छ सोबाङ्स भन्छ। सोबाङ्स भनेको चाहिँ अग्नि नियन्त्रण कार्यालय है। यो पनि तपाईहरुलाई चाहिँ चित्रमा सोधिएको हुन्छ लिसनिङमा है त। सोबाङ्स भनेको चाहिँ अग्नि नियन्त्रण कार्यालय। त्यस्तै अर्को रहेको छ छुरिपगुक ख्वाल्ली सामुसो भन्छ, अध्यागमन विभाग। एकदमै सोधिन्छ है, यो पनि तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। यो अध्यागमनको विभाग रहेको छ है त। तपाईहरुको चाहिँ यो अध्यागमनको विभाग भनेको चाहिँ विशेष गरेर एयरपोर्टमा हुने गर्दछ। छुरिपगुक ख्वाल्ली सामुसो भनेको चाहिँ अध्यागमन विभाग। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, फोगन्सो भन्छ। फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी। फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी। यो पनि ख्याल गर्नुहोला है त, तपाईहरुलाई चाहिँ धेरै सोधिएको हुन्छ, यहाँनिर लेखिदिएको छ र चित्रमा लेखिदिएको पनि हुन्छ। तपाईहरुलाई चाहिँ कहिले नलेखिएको आयो भने तपाईहरुले चाहिँ चित्र हेरेर बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ ठुलो चित्र हेर्नुहोला, यो यस्तो खालको नै तपाईहरुलाई चाहिँ लिसनिङमा सोधिएको हुन्छ, ख्याल गर्नुहोला। फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी। त्यस्तै अर्को रहेको छ छुमिन सेन्थ भन्छ। छुमिन सेन्थ भनेको चाहिँ सामुदायिक सेवा केन्द्र अथवा नागरिक सेवा केन्द्र भनेर पनि बुझ्न सक्नुहुनेछ है। छुमिन सेन्थ भनेको चाहिँ सामुदायिक सेवा केन्द्र अथवा नागरिक केन्द्र। यहाँनिर तपाईहरुलाई चाहिँ देखाइदिएको छ, नबुझिन सक्छ, तपाईहरुले चाहिँ यसरी ख्याल गर्नुहोला है त। यो हेरेर भए पनि बुझ्नुहोला, अब पुरै नबुझे पनि तपाईहरुलाई चाहिँ यो हेरेर चाहिँ तपाईहरुले बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ पारुदा भन्छ, इरुदा भन्छ, छिटो हुनु अथवा चाँडो हुनु। पारुदा भनेको पनि छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु अथवा चाँडो हुनु भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ बुझ्नु पर्यो, एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चाहिँ फिसुथानमालमा सोधिदिन सक्छ पारुदा इरुदा छिटो हुनु है त। तपाईहरुलाई फिसुथानमाल, फान्देमाल र ख्वान्गे इन्नुन भनेको चाहिँ किताबबाट नै सोधेको हुन्छ। यस्तै यस्तै खालको मिनिङहरू हुन्छन् किताबमा, तपाईहरुले चाहिँ ती मिनिङहरूलाई चाहिँ ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। त्यस्तै खालको नै तपाईहरुलाई चाहिँ फिसुथानमाल, ख्वान्गे इन्नुन र फान्देमाल सोधिएको हुन्छ, ख्याल गर्नुहोला। अब देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ 5 बजेको देखाइएको छ, पारुदा भनेर भनेको छ, यति छिट्टै भनेर चाहिँ भनेको छ। पारुदा भनेको पनि छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु अथवा चाँडो हुनु। अब त्यस्तै अर्को रहेको छ नुत्ता भन्छ। नुत्ता भनेको चाहिँ ढिलो हुनु। नुत्ता भनेको चाहिँ ढिलो हुनु।
अब 11 बजेको हेरेको छ माथि नुत्ता भनेर भनेको छ, यति ढिलो 11 बज्यो भनेर चाहिँ भनिराखेको छ। नुत्ता भनेको चाहिँ ढिलो हुनु। त्यस्तै अर्को रहेको छ मल्दा भन्छ। मल्दा भनेको चाहिँ टाढा हुनु। मल्दा भनेको चाहिँ टाढा हुनु। अब तपाईहरुलाई चाहिँ यो घर र यो घरको चाहिँ दूरी देखाएको छ, कति टाढा भनेर चाहिँ तपाईहरुलाई चाहिँ सङ्केत गर्न खोजेको छ, चित्रले बुझाउन खोजेको छ। मल्दा भनेको चाहिँ टाढा हुनु। त्यस्तै अर्को रहेको छ खात्ता भन्छ। खात्ता भनेको चाहिँ उस्तै हुनु। खात्ता भनेको चाहिँ उस्तै हुनु। यहाँनिर चाहिँ दुईवटा बुक देखाइएको छ, सेम उस्तै खालको रहेका छन्, दुईवटा बुक देख्न सक्नुहुनेछ। कभर पनि उस्तै रहेको छ, बुकहरूको चाहिँ भित्रको त्यो जुन पानाहरू हुन्छ त्यो पनि स्याम रहेको छ। खात्ता भनेको चाहिँ उस्तै हुनु। त्यस्तै अर्को रहेको छ थारुदा भन्छ। थारुदा भनेको चाहिँ फरक हुनु। थारुदा भनेको चाहिँ फरक हुनु। यहाँनिर बुकहरू देख्न सक्नुहुनेछ, दुईवटा बुक देखाएको छ, दुईवटा बुक नै फरक फरक खालका रहेका छन्। थारुदा भनेको चाहिँ फरक हुनु, खात्ता भनेको चाहिँ उस्तै हुनु। अगाडि दुईवटा एकै देखाएको थियो बुक, अहिले भनेको चाहिँ दुईवटा बुक देखाएको छ, तर दुईवटा बुक नै फरक रहेका छन्। थारुदा भनेको चाहिँ फरक हुनु। त्यस्तै अर्को रहेको छ खानदान हादा भन्छ। खानदान हादा भनेको चाहिँ सरल हुनु अथवा सामान्य हुनु भनेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ छियाछल नोसन भनेर लेखेको छ है। यो सियाछलहरूको चाहिँ यो के भन्छ यसलाई लेन भनेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ देखाइएको छ, एकदमै यहाँनिर चाहिँ सामान्य रहेको छ। खानदान हादा भनेको चाहिँ सरल हुनु अथवा सामान्य हुनु, यसरी तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको छ। त्यस्तै अर्को रहेको छ फोक्जा भादा भन्छ। फोक्जा भादा भनेको चाहिँ भिडभाड हुनु अथवा कठिन हुनु। अब अगाडि देख्न सक्नुहुन्छ, अगाडि एकदमै सामान्य रहेको थियो, अहिले चाहिँ एकदमै यो छ्याछल नोसनको चाहिँ चित्र देख्न सक्नुहुनेछ। एकदमै यता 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 आएको छ, यो एकदमै भिडभाड छ, एकदमै कठिन छ, छुट्याउन पनि एकदमै गाह्रो हुने खालको रहेको छ। फोक्जा भादा भनेको चाहिँ भिडभाड हुनु अथवा कठिन हुनु। त्यस्तै अर्को रहेको छ फेन हादा भन्छ। फेन हादा भनेको चाहिँ सहज हुनु। फेन हादा भनेको चाहिँ सहज हुनु। यो यहाँनिर चाहिँ कुर्सीमा बसिरहेको छ, एकदमै सहज तरिकाले, एकदमै फिट तरिकाले सहज भइरहेको छ, कुर्सीमा बसिरहेको छ। फेन हादा भनेको चाहिँ सहज हुनु। त्यस्तै अर्को रहेको छ, यहाँनिर अर्को रहेको छ फुल फेन हादा भन्छ। फुल फेन हादा भनेको चाहिँ असहज हुनु। अगाडि कुर्सीमा बसिरहेको थियो, एकदमै सहज भइरहेको थियो, अहिले चाहिँ यसलाई चाहिँ एकदमै असहज भइरहेको छ। चित्रमा हेर्न सक्नुहुनेछ सजिलैसँग। फेन हादा सहज हुनु, त्यसैको अगाडि फुल लगाइदिनु भयो भने फुल फेन हादा असहज हुनु। त्यस्तै अर्को रहेको छ खानुङ हादा भन्छ। खानुङ हादा भनेको चाहिँ सम्भव हुनु। खानुङ हादा भनेको चाहिँ सम्भव हुनु। यहाँनिर चाहिँ यो फल टिपिराखेको छ, यो व्यक्तिले चाहिँ एकदमै सम्भव तरिकाले सहज तरिकाले चाहिँ टिपिसकेको छ है। त्यो फल टिप्न चाहिँ एकदमै सम्भव छ भनेर चाहिँ देखाएको छ। खानुङ हादा भनेको चाहिँ सम्भव हुनु। अब त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ फुल खानुङ हादा भन्छ असम्भव हुनु। अगाडि यो सरी फल टिप्न चाहिँ सहज भइरहेको थियो, अघि नै अलि तल रहेको थियो, यहाँनिर रहेको थियो, यसले टिपिराखेको थियो। अहिले यो फल अलि माथि रहेको छ, यसलाई चाहिँ असहज भइरहेको छ। फुल खानुङ हादा भनेको चाहिँ असहज हुनु है। अघि सहज भइरहेको थियो, अहिले भने यसलाई चाहिँ यो टिप्न चाहिँ असहज भइरहेको छ, एकदमै मान्छे पनि सानो रहेको छ है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।